नमस्कार, म चन्द्र भण्डारी। आज म शान्तिनगरको पुरानो एउटा इतिहासको प्रसङ्गलाई हाम्रा दर्शक र शुभेच्छुक र अध्येताहरूको बिचमा लिएर आउने जमर्को गर्छु। हामीसँग हुनुहुन्छ पुरानो पुस्ताका व्यक्तित्व, शान्तिनगरमा जन्मिनुभयो डाक्टर जय बराल। जय बराललाई म सबभन्दा पहिले स्वागत गर्छु। दाइ, यहाँलाई स्वागत गरेँ मैले।
नमस्कार,
दाइ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै हुनुहुन्छ। 2020 सालमा यहाँहरूले आँखो भन्ने एउटा पत्रिका सबभन्दा पहिले एउटा पत्रिका निकाल्नुभयो टाइपराइटरबाट। यसको बारेमा अलिकति बताइदिनु न।
साहित्यमा सानैदेखि मलाई अलिअलि रुचि थियो र विभिन्न पत्रिकाहरू म हेर्ने गर्थेँ। त्यसैको प्रेरणास्वरूप मैले के गरौँ भनेर शान्तिनगरमा त्यो हस्तलिखित भए पनि अथवा टाइप गरेर भए पनि पत्रिका निकालौँ भनेर मैले रचनाहरू कलेक्सन गरेँ, स्थानीयबाट पनि बाहिरबाट पनि। र त्यो रचनाहरू कलेक्सन गरेपछि त्यसको टाइप गरिदिनु भयो मेरो भानिजे भनौँ भीष्म निरौला, र त्यसमा सहयोग गर्ने हाम्रो मित्र बराल, उहाँले पनि कार्टुन सार्टुन बनाउने काम गरिदिनु भयो।
मित्र बरालले।
मित्र बरालले, हजुर। अनि त्यही गरेर हामीले निकालेको हो। त्यसमा 3 प्रति कि 4 प्रति हो, मलाई याद छैन, हामीले निकालेका थियौँ। अब त्यो कपी अब मैले आसामसम्म पनि पुऱ्याइदिएँ त्यहाँ लाइब्रेरीमा, र अरू कता गए मलाई थाहा भएन त्यो।
थाहा भएन। त्यसमा भीष्मराज निरौला, मित्र बहादुर बराल र डाक्टर जय बराल, यहाँले तिनजनाले प्रकाशन गर्नुभएको हो।
बराल, हजुर, हजुर, हाम्रो छ।
एकचोटि साहित्य सम्मेलन भनेर शान्तिनगरमा यहाँहरूले केही काम पनि गर्नुभएको थियो, अलिकति सम्झिनु न, त्यो के हो प्रसङ्ग?
साहित्य सम्मेलन म दार्जिलिङ पढ्थेँ त्यति बेला, अनि हाम्रो परशुराम दाई उहीँ हुनुहुन्थ्यो, अनि हामी एउटै डेरा ठाउँमा थियौँ। अनि उहाँले कुरा निकाल्नुभयो, ल यस्तो गर्नु न भाइ, सहयोग गर्छु भनेर भन्दाखेरि हुन्छ किन नगर्ने दाइ भनेर अनि हामी दुईजना मिलेर शान्तिनगरमा बृहत् साहित्यिक सम्मेलन गर्ने भनेर हामीले गरे हो। त्यो चाहिँ कुन सालमा हो मलाई याद छैन है,
त्यो 2020 सालभन्दा पहिलेको कुरा होला।
पहिलेकै कुरा त्यो चाहिँ
भने शान्तिनगरमा 2020 सालभन्दा पहिले साहित्य सम्मेलन परशुराम शर्मा भण्डारी र यहाँ मिलेर गर्नुभयो।
बरको रुखमुनि गरेका थियौँ।
बर्को रुखमुनि। कति थिए सहभागीहरू, उपस्थित कति हुनुहुन्थ्यो?
बरको रुखमुनि धेरै त थिएनन्, अब झन्डै 100 जना थियो होला।
ती कहाँबाट आउनुभएको थियो?
अरू अब दीर्घराज कोइराला त्यहाँ उसको शिक्षाको डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले आएर उद्घाटन गर्नुभयो है। अनि अब आउँदाखेरि अब भद्रपुरदेखि नि अब इलामदेखि दार्जिलिङतिरका पनि थिए एक दुईजना, जम्मा भएको थियो भन्नु।
भने पूर्वी नेपालको साहित्यिक आन्दोलनको इतिहास लेख्ने हो भने शान्तिनगरमा 2020 सालभन्दा अगाडि साहित्य सम्मेलन भइसकेको छ।
भइसक्यो,
त्यसको सभापति को हुनुहुन्थ्यो, यहाँलाई सम्झना छ त्यो कार्यक्रमको?
त्यो पनि मलाई याद भएन, त्यो
बिर्सिसक्नुभयो। जस इतिहासमा एउटा उल्लेख्य काम गर्नुभयो, त्यसलाई पुस्तकको रूपमा प्रकाशन चाहिँ यहाँहरूले गर्न भ्याउनु भएन होला, भ्याउनु भएन।
उसले भ्याइएन, त्यो चाहिँ भ्याइएन।
हवस्, महत्त्वपूर्ण जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हवस्, नमस्कार।